धर्मभूमि हो यो सबैको, कमेलादेखि लिएर हात्तीसम्म, सानो चरादेखि लिएर गिद्ध चरासम्म, हामी मानवदेखि लिएर दानवसम्म भयो। यो पनि एउटा उदाहरण म के दिन चाहन्छु भने फेरि यो जम्पालाले के भन्यो भन्ला, त्यसलाई अनर्थ्य नसोध्ने। मेरो मतलब विश्वमा किन विश्व नै बुद्धत्व भन्दाखेरि सबभन्दा म एउटा एक्जाम्पल उदाहरण दिन चाहन्छु। विश्वको यो अफगानिस्तान भन्ने देश छ, सर्वप्रथम ती नै 200 फिटको अल्कोको बुद्ध स्ट्याचुहरू थियो त्यहाँ, तर अज्ञानतावश तालिबान सरकारले त्यसलाई ग्रेनेड बम लगाएर उसले एउटा त्यो आफ्नो घमण्डी छ, त्यो म पछि गरौँला फेरि। दोस्रो तपाईँ अफ्रिकामा जाउँ, अफ्रिकामा बुद्ध मूर्ति छ, विभिन्न म्यानमार, यो भियतनाम, श्रीलङ्का, मालदिप, दक्षिण कोरिया, जापान, चाइना, अमेरिका पनि पहिल्यै छ। युरोप देशमा थुप्रोमा छ बुद्ध स्ट्याचुहरू। धेरै तोडफोड त नेपालको लुम्बिनीमा पनि गरिसक्यो नि अस्ति, थाहा हुनुभएको छ है, लुम्बिनीमा पनि त बुद्ध स्ट्याचुलाई हानेर राति फोडिदिएको छ। यो सब आफ्नो मनको अज्ञानताको कारण भएको। आफ्नो मनमा धर्म के हो, कर्म के हो अनि फल के हो, यो कुरा नबुझेकोले अलिकति मान्छे कालो बाटो जान्छ, सेतो बाटो जाँदैन। हुन त हामी सेतो बाटो भनेको धर्म र कर्म हो। यो धर्म र कर्मको विषय म एउटा एक टुक्रा उहाँहरूले बुझाइदिन्छु। धर्मले गर्दा यो जम्बुद्वीपमा हामी मानवमै जन्म्यौँ अहिले। हामी कर्मले गर्दा हामी कोही लामा गुरु, प्रदीपजी पत्रकार महोदय हुनुभएको छ, कोही प्रधानमन्त्री, कोही पाइलट, कोही डाक्टर, विभिन्न किसिमको थरीको मान्छे पैदा भएको छ। कोही केही सिप नलागे मोबाइल पनि चोर्ने छ है, कोही केही सिप नलागे जनतालाई झुट बोलेर माथि पुगेपछि भ्रष्टाचार गरेको मान्छे पनि छ यही धरतीमा, हामीले हेरिरहेछौँ, देखिरहेछौँ। कोही एउटा अलिकति भूमि, अलिकति धर्मको विपरीत, मेरो धर्म ठुलो तेरो सानो, त्यो कारणले हिजो अस्ति भर्खरैको हाम्रो एउटा दुर्घटना भएको छ पहलगाम, भारतको काश्मीरको पहलगाममा आतङ्ककारीले 27 जना मान्छे मार्यो, त्यसमध्ये नेपालको पनि एकजना परेको छ। त्यसको तत्पश्चात मैले एउटा भिडियो हेरेको थियो, त्यो च्यानलमा के आयो भने त्यो एउटा सबै 27 वर्षको एउटा मुस्लिम भाइ रहेछ त्यो केटो, अनि सबै अहिले सबैलाई उसले सोध्दै तेरो धर्म के हो भन्दै उसले गोली चलाइदियो। अनि त्यो घरमा बसेन, त्यसको दिदी, नाम थाहा पाएन मैले, त्यसको दिदीले अन्तर्वार्ता लिएको एउटा पत्रकारले युट्युबमा आएको थियो, त्यो तपाईँहरू त तपाईँहरूको मुस्लिम धर्ममा मान्छे मार्नै पर्ने हो त। अनि त्यहाँनिर के भन्छ भने त्यो बहिनीले, त्यो मुस्लिम बहिनीले, होइन हाम्रो कुरानमा पनि मान्छे मार्नुपर्छ भन्ने छैन, त्यो त आफ्नो कर्मको फल, उसले मान्छे मार्यो त्यसको पापको फल उसैले भोग्छ, त्यो राम्रो कुरो थियो। नबुझेर चाहे अब भारत भनेको ठुलो राष्ट्र हो, पाकिस्तान त्यो पनि त चौथै हो, चौथै पनि छैन, हाम्रो 13 करोड, उहाँ 1 अरब 10 करोड छ है, चौथै पनि छैन। अनि उसलाई किन यहाँ विरोधी, धर्मको विरोधी, भारतको गभर्मेन्टले हिन्दू राष्ट्र भारत पनि बनाउनु पर्ने, अर्थात् हाम्रो नेपाललाई पनि हिन्दू राष्ट्र बनाउनु पर्ने उसको आफ्नो सोच छ, उसको घमण्डी छ। तर पनि भारतमा अहिलेको मोदी प्रधानमन्त्रीले आफ्नै देशमा हिन्दू त बनाउनु सकेको छैन, धर्मनिरपेक्ष त छ त्यहाँ।
तैपनि ऊ भित्रभित्र अथवा या बाहिर पनि म त भगवान्ले पढाएको भनेको छ, मैले पढेको छ। उसले टिभी च्यानलमा मलाई यो भारत देशमा विकास गर्नु भगवान्ले पढाएछ भने उसले त्यस्तो जुट पनि पढेको छ। त्यो रेकर्ड छ पत्रकारहरूसँग। त्यो किन भयो त भन्दा सबै अज्ञानताको कारण हो। धर्म, म हिन्दू धर्म रे, यसको उहाँले अलिकति गलत गर्नुपर्छ। धर्म भनेको यो धरतीमा दुईटा छ, बुद्ध मार्गी, शिव मार्गी। यो छैन। यो इस्लाम भनेको यो मोहम्मद पैगम्बर, पैगम्बर मोहम्मद भन्ने उहाँहरूको पनि पहिला ट्यालेन्टेड धर्मगुरु हो इस्लामको। उहाँको पनि राम्रै छ नि त। उहाँको पनि मैले अघि दर्शन दिग्दर्शन दिएँ नि, यो चाहिँ मैले यो छ नि मजासँग धर्म कुरानमा कुनै काटमार यसो गरेर होइन, शान्ति वातावरण हामी कसरी जन्म्यो त मैले अघि भने नि, धर्मले गर्दा मानव जन्म्यो, कर्मले गर्दा हामी विभिन्न किसिम हुन्छ, धर्म कुरो पनि हुन्छन्। तर यो धर्म गुरुहरू जो चाहिँ बुद्धिस्ट होस्, चाहे मुस्लिम चाहे इसाई होस् है, चाहे अहिले एउटा ऊ पनि छ, सिख पनि छ कि पाँचवटा हुन्छ, जे होस् के होस्, पहिला हामीले अध्ययन गर्ने आफ्नो हामी कहाँबाट आयो, मानव कसरी आयो त? के आकाशबाट टुलुलुलु खसेको त होइन नि, हामी यहीँ आमाको कोखबाट जन्मेको छ। त्यसले मनन गर्ने त्यो नै धर्म हो। अब जस्तो कि अहिले म उदाहरण सानो दिन चाहन्छु। यो धरतीको उत्पत्ति क्रममा अब भगवान्ले फापाछिङ ऋषिले धरतीले उत्पन्न त गर्यो, उहाँले छिन्वी झिक्टेन भन्छ, बाहिर भाग पृथ्वी, धौँचै सेमचेन भनेको चाहिँ यो भित्री भागमा तपाईँ हामी प्राणीहरू विभिन्न प्राणीको यहाँ राज गर्ने ठाउँ हो, अथवा कमिलादेखि लिएर हात्तीसम्म, चरचुङ्गे सानोदेखि लिएर गिद्धासम्म, हामी मानवदेखि लिएर दानवसम्मको क्रीडा स्थल। क्रीडा भनेको खेल मैदान, क्रीडा संस्कृतले क्रीडा भन्छ, यो क्रीडा स्थल हो। जापानिजले के भन्छ भने मिजुभिकी, अर्थात् मिलिजुली बस्ने ठाउँ हो। तर यहाँ हामी अज्ञानताको कारण चरादेखि शिकार गरिदियो, मृगदेखि बाण हानिदियो, अनि उहाँहरू पनि हामी देखेर तर्स्यो। हामी त गहनो हो नि, धरतीको गहना के त वन जङ्गल, सात समुद्र, सातवटा महापर्वत, सातवटा समुद्रहरू हुन्छन्, सेर्के रेदुन सातवटा स्वर्ण यो पृथ्वी हो। ग्रन्थभित्र छ। रोपा छ दुन भनेको सातवटा महापर्वत, हिमाल पर्वतहरू छ, सागर, जलको सागर, त्यो भित्र त्यसलाई के गहना बनाएको छ भने वन जङ्गलहरू सबै उत्पत्ति हामीले बिरुवाहरू, त्यो हाम्रो गहना हो। उहाँको पनि गहना भनेको किरा फटेङ्ग्रोदेखि लिएर चरचुरुङ्गी लिएर मानव यो धरतीको गहना हो। हामी सबै धरतीको गहना हो, महत्त्वपूर्ण गहना हो। यो कसैको प्यो होइन, साझा भनेको छ, बुद्धत्व भनेको छ। त्यो हामी जब जन्म्यो, हुर्क्यो, थाहा पायो, ए भगवान पनि रहेछ नि भन्ने कुरा हामीले बुझ्छ नि है। अनि भगवान त रहेछ त रहेछ, त्यसको निचोड हिस्टोरी इतिहास के हो त? त्यो इतिहासलाई केलाउनु पर्यो, अध्ययन गर्नु पर्यो। भगवान्ले त जन्माइदियो नि हामीलाई। त्यो मैले छ लोकको कुरा अहिले नगरौँ है, म सरस्वती उहाँहरूले बुझ्ने गरौँ। छ लोकको कुरा गऱ्यो भने उहाँहरू पनि अलिक अन्यल हुन्छ फेरि। अर्थात् पहिले छ लोकको कुरा एक टुक्रा त भन्थ्यो है। देवलोक, असुर्य लोक, मनुष्य लोक, पशुपन्छी लोक, प्रेत लोक, नर्क लोक। यसको अर्थ हो ओम मा नि पे मे हुँ।
अर्थात् ओम भनेको देवलोकलाई भन्छ, इन्द्र बसेको ठाउँमा। मा भनेको राक्षस लोक, त्यसलाई लमिन ठे भन्छ, राक्षस लोकको ठाउँ। नि भनेको तपाईँ हामी मनुष्य हो, मनुष्य चाहिँ निमा पर्छ। पे भनेको पशुपन्छी लोकमा पर्छ पे। मे भनेको चाहिँ प्रेत लोक, प्रेत आत्मा त्यसमा पर्छ। हुङ भनेको नर्क लोक, नर्क लोक पर्छ। त्यसै कारणले ओम मा नि पे मे हुङ आएन त, छवटा लोक आयो। ओमले देवलोकलाई पनि उद्धार गर्छ, शान्ति गर्छ। पेले, मेले, ओम माले असुरी लोक, राक्षस लोकलाई पनि शान्ति गर्छ, शक्ति थियो। नीले मनुष्य लोकलाई पनि शान्ति गर्छ। पेले पशुपन्छी लोकलाई शान्ति गर्छ। मेले प्रेत लोकलाई पनि शान्ति गर्छ। अनि हुङले नर्क लोकलाई पनि शान्ति गर्छ। अर्थात् यो ओम भनेको देवलोक, देवलोकको 1 लाख वर्ष आयु हुन्छ। 1 लाख वर्ष आयुमा 5000 वर्ष आयु चिन्तामणि मनले चिताएको पुग्ने, बास्ना आउने, सुन्दर यता गीत गाउने, यता सबै देवगण देव 33 कोटी देवीहरू नचाउने, यस गरी उनीहरूको धर्म पनि थाहा छैन, खालि मस्ती मस्ती मात्रै गर्ने देवलोकको। आसुरी लोकको चाहिँ राक्षस हो। राक्षसहरू चाहिँ यता हाम्रो पति भाइले केही फल पाएछ पनि मैले लुटेर खाने, पिट्ने, मार्ने भन्दा विध्वंस गर्ने पनि त आसुरी लोकमा केही पनि छैन, त्यसलाई पनि उद्धार गर्ने हो। नि भनेको नि सेतो भनेको नि पहेँलो स्वर्ण वर्ण चाहिँ तपाईँ हामी हो, मनुष्य लोक। मनुष्य लोकलाई के छ भने के क नजिक ढुङ्गल, जन्मिएको दुःख, बुढाबुढी भएको दुःख, बिरामीको दुःख, अनि त्यसपछि मरणको दुःख, दुःख माथि दुःख हामीलाई बुझ्नुभयो। के का नजिक ढुङ्गल, के हो ढुङ्गल, कवि ढुङ्गल, नबी ढुङ्गल, छु है ढुङ्गल, ढुङ्गल के ढुङ्गल, त्यसमा दुःख सुख कहीँ पनि छैन। पशुपन्छी लोकमा पशुहरूलाई पनि दुःख छ। दाम्लोले नबानो भागेर हिँड्छ, बाँधेर राखौँ अर्कोलाई घाँस हाल्छ, अर्को त्योले सिङले हानिदिन्छ क्या, सबै घाँस मलाई नै चाहिन्छ भनेर हान्छ भन्छ पशुपन्छी लोकले पनि। सानो चराले ठुलो चरा ठुङ्केर ठुङ्केर मारिदिन्छ, ठुलो माछाले सानो माछा कपै खाइदिन्छ। जनावरमा पनि लुछालुची झगडै झगडको ठाउँ भएको हुनाले त्यसले उसलाई पनि उद्धार गर्छ भनेर शान्ति गरिदिन्छ। मे भनेको प्रेत लोक, प्रेत आत्मा। हामीलाई कहिले काहीँ खाना खाँदाखेरि लाग्छ नि, वाक वाक ल्याउने के के को झाँक्री ल्याउनु पऱ्यो भन्छ, हामी चाँडो फापु गरेर हराउँछ त्यो है, हराउँछ है। त्यो प्रेतको चाहिँ नराम्रो त्यो शरीर सुक्ने शरीर छैन, त्यसको चित्तले तपाईँ हामीलाई विध्वंसै पारिदिन्छ। त्यसलाई पनि शान्ति गर्ने हो। मेले हुले नर्क लोक, छ्यालके ढेलके 8वटा चिसो नर्क, 8वटा तातो नर्क। ओहो मलाई जाडो भयो भन्दाखेरि तातोमा फालिदिन्छ हाम्रो चित्त, होइन पोल्यो भन्दाखेरि चिसोमा फालिदिन्छ। त्यस्तो दुःख नर्क लोकमा चाहिँ हुँले त्यसलाई पनि उद्धार गर्छ भनेको। त्यसै कारणले ओम मा नि पे मे हुँ, त्यो महाशक्ति हो। त्यो फपचेरेसी, फपचेरेसी भने यो पृथ्वी हो है, फेरि अरू कहीँ पनि उहाँ खोजेर पाउँदैन। यसरी हेर्दा पृथ्वी कति छ यति नै परसम्मै उभिँदाखेरि जमिनबाट आकाश स्वर्ग नै त्यही हो, भगवान यही हो, अरू कहीँ खोजेर भगवान पाउँदैन, सुक्ने देख्दैन, तर त्यो हामीसँगै छ। रङ्गी भरपुरै सके थियो। आफ्नो यो रौँ मासुको रौँ छ नि, यो भित्र पनि सङ्ख्याहरू छ, रङ्ग्याल प्रत्येक भित्र।
प्रत्येक त छ हामीसँग, तर त्यसमा हामीले बुझ्नु सकेन। सेना यसैमा भन्छ, यदि बुझ्यो भने पञ्चभूत धरती नै हो। मसेन टोक्ना, यदि बुझेन भने पञ्चपी तोस्याक सेतक तेमुक थातक लग्या लोभ, क्रोध, अज्ञान, घमण्डी, त्यसपछि ईर्ष्या। त्यसैले त्यही कारण धर्मको अर्थ नबुझेकोले यो के हो, ओमनी पेमनी के हो के हो, बुद्धिस्टहरूलाई नै भन्न चाहन्छु म। ल आज चाहिँ मैले प्रवचन सुन्नु गएको छ, त्यहाँ गुरुहरूले भनेको यस्तो यस्तो रहेछ भन्यो, घरमा आएपछि त्यो बिर्स्यो। घरमा आएर परिवारलाई आफूले प्रवचन लेक्चर दिनु पर्यो नि, ल है यस्तो रहेछ। हामी अघि भने नि देवलोक, ओमबाट देवलोक जन्मियो, मबाट असुरलोक, निबाट तपाईँ हामी जन्मेको दुःख, हामी बिरामी भएको दुःख, बुढाबुढी भएको दुःख, बिरामीको दुःख, मरणको दुःख, दुःख माथि दुःख। सुख भनेको हाम्रो चित्त हो। त्यो चाहिँ के भने 42वटा शान्ति देव हाम्रो यहाँ मुटुमा छ। सेवा सिप्टी चाहिने छोइ कुन्टु सापो र यहीँ 42वटा शान्ति दिएको छ। त्यसको तान्त्रिक मन्त्र भनेको ओम आ हुँ भोति चित्त महासुख ज्ञान धर्को आ। ओम भनेको शरीर, आ भनेको वचन, ओम आ हुँ भनेको यो चित्त हो। महासुख भनेको असत्य सुख भनेको मुटु हो। ज्ञान धर्म धर्तो आ, त्यो ज्ञानले धर्मको प्रभाव पर्दैछ। त्यसैले भन्छ 42वटा शान्ति दिएको यहाँ बस्छ हामी। हामी कमै छौँ, हामीले कहाँ खोज्ने त? बाहिर खोज्नु हुँदैन, यो यहाँभित्र खोज्नुपर्छ, बाहिर खोज्दा स्वयम्भू देख्नु भएको होला उहाँले, हाम्रो स्वयम्भूनाथ उहाँ खोजेर त पाउँदैन, उहाँको त चित्तले दर्शन गर्ने हो। हामीले खोज्ने भनेको यहाँबाट दया, माया, करुणा अनि भगवान। यति दया माया करुणा छैन भने भगवान पनि छैन। छ त छ, मनोकामना गएर बोगा पूजा गरेर हुन्छ त, बलि दिएर धर्म मान्ने हो त। त्यो बलि दिएर धर्म हुने हो भने त राजाले पनि त 1000 बलि दिन्छ हौ, किन राजा खुस्क्यो त अहिले? 1000 बलि राजाले त सबै नानीहरू भित्र राख्नुपर्छ, हो कि? एउटा उदाहरण, 1000 बलि दिन्छ फुलपातीको दिन, दोलखा बिन्सनमा 1000 बलि दिन्छ, उहाँ गढीमाईमा 7 लाख बलिले के के भन्छ, के के भन्छ है, बलि बलि त्यो धर्म हो त? त्यसले के ल्यायो त? रकतम्बे रिसेरी, भैँसीको मासु खायो त्यो रिसै हो, जुनसुकै मासु खायो त्यो रिसै हो। तर मासु नखानु भनेको होइन मैले, खानु। बुद्ध भगवान्ले पनि आज वचन दिनुभएको छ, कुनैको काटमार गरेर नखानु है भनेको छ, प्राण हत्या। तर म आफै मऱ्यो भने सिनो हो सिनो, अब यो पोलेर फाल्नु भने त मासु खाए पनि केही पनि फरक पाप लाग्दैन। तर दीक्षा, दिक भनेको पाप, स्या भनेको देसाना मासुको, त्यसको एउटा अर्थ मन्त्र छ ओम अप्केशर मंस हुम फाइ। त्यति गर्दाखेरि त्यो मासु खाएको फल प्राप्त हुन्छ, उसले पनि थर्फे फाइन भन्छ के, निर्वाण हुन्छ। त्यसै कारणले सबभन्दा पहिला हामीले आफू नै चिन्नु पर्दो रहेछ, शरीर, वचन, मन। अर्थात् शरीरले के गर्ने त? मान्छे पिर्ने त होइन नि। शरीरले काम गर्ने यस्तो यस्तो संरचनाहरू बनाएको शरीर होइन। यो शरीर नभए भन्छ, यो वचन के त? अपशब्द बोल्ने। मैले हजुरलाई अपशब्द बोले मलाई पनि भनिहाल्छ। यो ले याङ चेम्बा भनेको शुद्ध पवित्र शब्द जिब्रोले बोल्ने हो।